नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड कम्पनीको आइपिओ तपाईहरूले भोलिदेखि भर्न पाउनुहुनेछ। तपाईहरू सबैजनाले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। कम्पनीको वित्तीय अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, तपाईलाई कति नाफा दिन्छ, बोनस दिन सक्छ कि सक्दैन, यी सम्पूर्ण कुराको जानकारी तपाईहरूले यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सिनामंगलमा रहेको छ र आवश्यक परेको खण्डमा कम्पनी रजिस्ट्रारको कार्यालय तथा उद्योग विभागबाट स्वीकृति लिई कम्पनीको आवश्यकता अनुसार रजिस्ट्रार कार्यालय स्थानान्तरण गर्न र देशका अन्य स्थानमा समेत शाखा उपशाखा अन्य कार्यालयहरू खोली कारोबार गर्न सकिनेछ। यस कम्पनीको प्रमुख काम भनेको अन्न सङ्कलन, त्यसैगरी मिलर, व्यापारिक तथा औद्योगिक प्रयोजनका लागि खाद्यान्नको गोदाम सम्बन्धी आवश्यकता पूर्ति गर्नका लागि स्थापना भएको कम्पनी हो। यो खाद्यान्न सम्बन्धी नै कम्पनी काम गर्छ यसले। यस कम्पनीको अधिकृत पुँजी भनेको 70 करोड रहेको छ भने उक्त पुँजीलाई प्रतिकिता रु 100को दरले 70 लाख थान सेयरमा विभाजन गरिएको छ र जारी पुँजी भनेको 68 करोड 75 लाख रुपियाँ रहेको छ भने यसलाई पनि प्रतिकिता रु 100को दरले 68,75,000 किता सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको चुक्ता पुँजी भनेको अहिले 55 करोड रहेको छ भने आइपिओ बिक्रीपछि यस कम्पनीले चुक्ता पुँजी 68,75,000 रुपियाँ पुर्याउनेछ। यस कम्पनीको सर्वसाधारणको सेयर स्वामित्व भनेको 20% हुनेछ, जसमा कर्मचारीहरू, सामूहिक लगानीको सबै जोडेर। यस कम्पनीमा संस्थापक सेयर धनीको सेयर स्वामित्व 80% रहनेछ भने सर्वसाधारणको 20% रहनेछ। कम्पनीमा राम्रै भविष्य देखेर पनि सर्वसाधारणको स्वामित्व अलिकति कम हुन गएको हामीले देख्न सक्छौँ। प्रमोटरहरूले राम्रै राखेको रहेछन्। यस कम्पनीको अब हामीले रिपोर्ट पनि हेरौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीले प्रति सेयर आम्दानी माइनस 48 रुपियाँ 58 रहेको छ, भनेको पुरै घाटामा रहेछ। बुक भ्यालु पनि 50 रुपियाँ 66 पैसा मात्रै रहेछ। त्यसै गरी आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा पनि कम्पनी घाटामै रहेको छ, 7 रुपियाँ 28 पैसा माइनस इपिएस रहेको छ भने बुक भ्यालु 86 रुपियाँ 86 पैसा नै रहेको छ र कम्पनी अझै 3 वर्ष घाटामा रहने कम्पनीले प्रक्षेपित गरेको छ। आर्थिक वर्ष 2081-82मा बल्ल कम्पनी नाफामा जाने कम्पनीले प्रक्षेपित गरेको छ भने त्यति बेलासम्म तपाईँलाई केही पनि दिन सक्ने छैन। अबको 3 वर्षपछि बल्ल तपाईँलाई बोनस दिन सक्ने कम्पनीको प्रक्षेपित अनुमान रहेको छ र 3 वर्षपछि बल्ल तपाईँलाई 10% हाराहारी बोनस दिन सक्ने हामीले कम्पनीको रिपोर्ट हेर्दा पनि थाहा पाउँछौँ। र कम्पनी अहिले घाटामा रहेको कारणले गर्दा यस कम्पनीको पहिलो कारोबार पनि 86 रुपियाँ 86 पैसादेखि 260 भित्रमा हुनेछ। माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 260मा हुनेछ भने तल्लो रेन्जमा पहिलो कारोबार भयो भने 86 रुपियाँमा हुनेछ। यस कम्पनीको आइपिओ तपाईँले प्रति किता 100 रुपियाँमा किन्नु भएको छ भने यस कम्पनीको वास्तविक भ्यालु भनेको अहिले 86 रुपियाँ रहेको छ। त्यो भएको कारणले गर्दा पनि यसको रिपोर्ट भने राम्रो होइन। र आयोजनाले साधारण लगानी फिर्ता गर्ने अवधि मात्रै 9.29 वर्ष लगाउने रहेछ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 13.65 वर्ष रहेको छ। यो पनि खासै राम्रो भने होइन। र कम्पनीको वित्तीय अवस्था त्यस्तो धेरै राम्रो छैन, तर नेपालमा यस्ता कम्पनीहरू खासै नभएको कारणले गर्दा र नेप्सेको इतिहास हेर्ने हो भने यो नयाँ कम्पनी पनि रह्यो। त्यो भएको कारणले गर्दाखेरि र कम्पनीले अलिकति भविष्य राम्रो बनाउँदै गयो र व्यापार वृद्धि हुँदै गयो भने कम्पनीको फ्युचर भने राम्रो रहन सक्छ र खेलाडीहरू लागेको अवस्थामा भने कम्पनीमा सेयर चाहिँ बढ्न सक्छ। तर हामीले यसलाई पहिलो दिन नै नेगेटिभ सर्किट हान्यो भने फाल्दा पनि हुन्छ। त्यति बेला 260 हाराहारी प्रति किता पाउनु भनेको राम्रो नै हो। कम्पनीको अवस्था हेर्दाखेरि आइपिओ बेचेपछि फेरि तल्लो रेन्जमा आयो भने हामीले सेकेन्डरी मार्केटबाट पनि बाई गर्न सक्छौँ र खेलाडी लागेर बढायो भने चाहिँ हामीले जुन दिन घट्न थाल्छ त्यही दिन फाल्दा नै उपयुक्त हुनेछ। त्यति धेरै नाफा चाहिँ यसमा आउने छैन र अलिकति सप्लाई चाहिँ कम हुने भएको कारणले गर्दा खेलाडी लाग्यो भने प्रति किता 500 हाराहारीसम्म पनि पुर्याउन सक्ने भए त्यो त। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको आइतबार मङ्सिर 10 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको हो। अर्थात् भोलिदेखि तपाईँहरूले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति किता रु 100को दरले 11,41,250 किता सर्वसाधारणका लागि बिक्री खुल्ला गर्ने लागेको हो भने यसअघि कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ बिक्री गरिसकेको छ र वैदेशिक कोटाबाट तपाईँले भर्नुभएको छ भने बाँडफाँड पनि भइसकेको छ। सामूहिक लगानी कोष र कर्मचारीका लागि सेयर बाँडफाँड गरिसकेको छ भने यस कम्पनीको आइपिओ तपाईँहरूले मङ्सिर 13 गतेसम्म भर्न पाउनुहुनेछ। उक्त समयमा आइपिओ बिक्री नभएमा मङ्सिर 24 गतेसम्म बिक्री रहनेछ भने यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताका लागि आवेदन दिन सकिनेछ। यसमा बिक्री प्रबन्धकको काम हिमालयन क्यापिटलले गर्नेछ भने लगानीकर्ताले बैंक तथा वित्तीय संस्था र मेरो सेयरबाट आइपिओ भर्न सक्नेछन्। कम्पनीको आइपिओ भने थोरैजनालाई पर्नेछ। 11,41,250 किता भनेको धेरै चाहिँ होइन। यस कम्पनीको आइपिओ पर्ने भनेको 1,14,125 जनालाई 10-10 किताको दरले पर्नेछ भने अहिलेको सिनारियो हेर्ने हो भने आइपिओ भर्नेहरूको सङ्ख्या लगभग 12 लाख हाराहारी रहेको हामीले देख्न सक्छौँ। उन्नति लघुवित्तमा त 11 लाख आसपासले भरेका थिए। त्यो भएको कारणले गर्दा पनि यसमा धेरैजनाको हात खाली हुनेछ। तपाईँले पनि आइपिओ चाहिँ भर्नुहोला। कम्पनी घाटामा गए तापनि तपाईँलाई राम्रै नाफा हुनेछ। पर्यो भने सप्लाई कम हुने भएको कारणले गर्दा खेलाडी लाग्यो भने प्रति किता 500सम्म हामीले बेच्न सक्नेछौँ र हाइटो पावर होइन, यो एउटा छुट्टै खालको कम्पनी भएको कारणले गर्दा पनि घाटामा जाँदा जाँदै पनि नेपालमा यस्ता कम्पनीहरू बढ्न सक्छन्। खेलाडीहरू यस्तै घाटामा गएका कम्पनीमा लाग्ने गरेको हामीले इतिहास देख्न सक्छौँ। यसको त अलिकति सप्लाई झन् कमै रहेको छ। तपाईँकै केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि म सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो भने अवश्य लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।